राजनैतिक जीवनको उत्तरार्धमा रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा यतिबेला संकटमा छन्। कांग्रेसका दुई महामन्त्रीले विशेष महाधिवेशनको आयोजना गरेर पार्टीको नीति र नेतृत्व दुवै परिवर्तन गर्ने तहमा पुगेपछि पार्टीको नेतृत्वकर्ता देउवा अप्ठ्यारोमा परेका हुन्। देउवाले विशेष महाधिवेशनलाई स्वीकारेका छैनन्। विशेष महाधिवेशनमा आउन निम्तो पुग्दा पनि देउवा गएनन् र अब सम्भवतः जानेवालामा पनि छैनन्। नेतृत्व परिवर्तन गरेर पार्टीलाई सुदृढ बनाएर अघि बढ्ने रणनीतिमा रहेका महाधिवेशन प्रतिनिधिहरूले महाधिवेशन मार्फत नयाँ नेतृत्व स्थापित गरे देउवा नेतृत्वबाट बाहिरिनेछन्। दुई दशकअघि पार्टी सत्ता सँगसँगै राज्य सत्ता पनि गुमाउन पुगेका देउवा अहिले पनि निर्णायक मोडमा छन्। 2058 साउनमा दोस्रो पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले तत्कालीन माओवादी विरुद्ध सङ्कटकाल घोषणा, माओवादी नेताहरूको टाउको मूल्य तोक्ने निर्णयबाट निकै आलोचित भएका थिए। उनले 2079 साल जेठमा संसद विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरे। पार्टीको केन्द्रीय कार्य समितिको निर्णय विपरीत देउवाले संसद विघटन गर्दा देउवालाई पार्टीले साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। पार्टीबाट कारवाहीमा परेसँगै रुष्ट भएका देउवाले महाधिवेशन आयोजना गर्दै पार्टी विभाजन गरी आफ्नै नेतृत्वमा नेपाली कांग्रेस प्रजातान्त्रिक गठन गरे। देउवाले त्यतिबेला संसद विघटन गरेर पनि गल्ती गरे, अहिले आफू नेतृत्वबाट बाहिरिने कदम नचाल्न कांग्रेसका पुराना नेताहरूको सुझाव छ।
त्यस बेलामा अलिकति शेरबहादुर देउवाजीबाट केही न केही कमी कमजोरी त भएकै हो। त्यस बेला म पनि सांसद थिएँ, हजुर, संविधान सभा, र हामी भर्खर 3 वर्षमा लागेका थियौँ, 56मा निर्वाचित भएर। अनि उहाँले 3 वर्षमै एउटा संसद विघटन गर्नुभयो। त्यसले पनि त्यसलाई ठुलो दुर्भाग्य बनायो र उहाँले संसद विघटन गर्नुभयो अनि पार्टी फुटाल्नुभयो। यसले पनि नेपाली काङ्ग्रेसलाई धेरै अधोगतितिर लग्यो र उहाँले राम्रो गर्नुपर्थ्यो। हामी सबैले उहाँलाई नेतृत्व मानेका थियौँ र अहिले पनि त्यस बेला त कमी कमजोरी भयो नै उहाँबाट र अहिले गल्ती गर्न हुँदैन, उहाँले यस्तो कमी कमजोरी गर्न हुँदैन र उहाँ आएर अधिवेशनमा आएर सबैलाई समाधान गर्नुपर्छ भन्ने हाम्रो सबैको चाहना, आम अधिवेशनका मान्छेहरूको सबैको, हामी सबैको चाहना छ र विश्वास छ अझै पनि उहाँ आएर समाधान गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ।
त्यही वर्ष 2059 असोज 18 गते राजा ज्ञानेन्द्रले माओवादी द्वन्द्व समाधान गर्न नसकेको अभियोगमा असक्षम प्रधानमन्त्रीको संज्ञा दिँदै देउवा सरकार बर्खास्त गरी लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाए। यद्यपि जननिर्वाचित सरकार अपदस्थ गर्ने राजा ज्ञानेन्द्रको कदमप्रति चौतर्फी आलोचना भयो। चर्को दबावका बीच ज्ञानेन्द्रले 2061 साल जेठ 20 गते देउवा सरकारलाई पुनर्स्थापित गरे। यद्यपि सोही वर्ष माघ 19 गते देउवा सरकारलाई बर्खास्त गरी राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा लिएका थिए। 2064 सालमा अन्तत देउवा पुराने घर फर्किए। यद्यपि कांग्रेसभित्र संस्थापन विरुद्ध उनले बलियो गुट चलाएर बसे। 2066 साल चैत 7 गते सभापति गिरिजा प्रसाद कोइरालाको निधन पश्चात पार्टी सभापति बन्न खोजेका देउवा सुशील कोइरालासँग पराजित भएका थिए। 2067 साल असोजमा भएको 12औं महाधिवेशनमा कोइराला सभापति भएका थिए। 2072 साल माघमा कोइरालाको निधनपछि फागुनमा भएको 13औं महाधिवेशनमा देउवा सभापतिमा निर्वाचित भए। पार्टी नेतृत्वमा आएसँगै झन शक्तिशाली भएका देउवामाथि कांग्रेसलाई बलियो बनाउने भन्दा पनि कम्युनिस्टसँग मिलेर कमजोर पारेको आरोप लाग्यो। उनी माओवादीसँग मिलेर 2074मा चौथो पटक र 2078मा पाँचौं पटक प्रधानमन्त्री बन्न सफल भए। 2079 सालमा भएको आम निर्वाचनमा माओवादीसँग गठबन्धन बनाएर चुनावमा होमिएका देउवा तिनै तहको निर्वाचनमा पार्टीलाई पहिलो दल बनाउन सफल देखिए, तर आफ्नो पार्टीलाई ठूलो दल बनाएर पनि उनी प्रधानमन्त्री बन्न सकेनन्। देउवालाई कम्युनिस्टको पिछ लग्गु भएको आरोप छ। जेनजी आन्दोलन अघिसम्म कांग्रेस एमालेको सत्ता गठबन्धनमा प्रधानमन्त्री बन्ने लोभमा रहेका देउवा तत्कालीन प्रधानमन्त्री केपी ओलीको जनविरोधी हरेक कदममा मौन बस्दा जेनजी विद्रोहमा पनि आफै घाइते भए। भदौ 23 र 24मा जेनजी विद्रोहका बेला आफ्नै निवासमा निर्घात कुटाई खाएका देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर उपचारका लागि सिंगापुर पुगे। स्वदेश फर्किए लगतै उनी फेरि सक्रिय भए, तर पार्टीभित्र चर्किएको विशेष महाधिवेशनको विवाद टरेन। बहुदलीय व्यवस्था पुनर्स्थापनापछि 2048देखि 2079 सालसम्म लगातार संसदीय निर्वाचन जित्दै आएका देउवा मात्र एक राजनीतिज्ञ हुन्। 5 पटक प्रधानमन्त्री र 2 पटक पार्टी सभापति हुँदै राजनीतिक जीवनको उतारचढाव भोग्दै आएका देउवा राजनीतिक यात्राको उत्तरार्धतिर पुगेर फेरि सङ्कटमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।